सम्माननीय अध्यक्षज्यू, यो सरकार बन्ने बेलामा आन्दोलनबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्नुपर्ने, मर्मत गर्नुपर्ने, सार्वजनिक सेवाको पुनः सञ्चालन गर्नको निमित्त खर्चको जोहो गर्नुपर्ने यही बजेटभित्र रहेर र घोषणा गरिएको राष्ट्रिय सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नको निमित्त थुप्रो रकमको जोहो गर्नुपर्ने र चालु र महत्त्वपूर्ण आयोजनाहरूमा कम विनियोजन भएर कतिपय आयोजनाहरूको दायित्व सिर्जना भएर भुक्तानी गर्न नसकिएको अवस्था रहेको, आर्थिक पुनरुत्थान र राहत दिनुपर्ने घाइते परिवार र शहीद परिवारको निमित्त र त्यो क्रममा आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्ने, अनुत्पादक खर्च कटौती गरेर मितव्ययिता काम गरेर यो अधिक खर्चको निमित्त बजेटको व्यवस्था गर्ने मन्त्री परिषदको 2082 असोज 5 को निर्णयअनुसार तयारी हुँदै नभएका, खरिद प्रक्रियामा जाँदै नगएका खुद्रे टुक्रे आयोजना जसले समष्टिगत रूपमा अर्थतन्त्रलाई तत्कालै खासै लाभ दिन सक्दैनन् त्यस्ता आयोजनाहरू स्थगन मात्रै गरिएको थियो। भनिएको के थियो भने यदि केही गरी ती आयोजनाहरू पनि डिजाइन इस्टिमेट सकिएर टेन्डरमा जाने क्रममा छन् अथवा टेन्डरमा गइसकेका छन् अथवा ती क्रमागत हुन् वा उपभोक्ता समितिसँग सम्झौता भएर ती काम प्रारम्भ हुने क्रममा छन् भने तिनलाई क्रमैसँग मन्त्रालयबाट त्यसको पुष्ट्याइ प्रस्तुत गरिए बमोजिम फुकुवा गर्दै लगिनेछ भनेको थियो। त्यही अनुसार अहिले धेरै आयोजनाहरूको रकम फुकुवा भएर आयोजनाहरू सुरु हुने क्रममा।